Hello guys, welcome back. हाम्रो यो चाहिँ नेक्स्ट भ्लग है। यो चाहिँ हाम्रो क्रिसमसको छुट्टीमा उहाँ चाहिँ हामी आज इस्ट कोस्ट जाँदैछौँ।
डबल। हो,
यो ठुलो मान्छेको first trip Christmas, first Christmas हाम्रो सानो मान्छेको है। है केही छ भनिदेऊ त, भनिदेऊ न केही। है ल ल ल।
Good.
यता चाहिँ हाम्रो अभियान भाइ, यो इस्ट कोस्ट हो। यता चाहिँ बिग बोस है त।
यो बेबी
ल लिसा र let's have a safe travel, let's have a safe journey है। ल ल गाइजहरू, हामीले चाहिँ होइन एकदम फुल ट्याङ्क तेल सेल हाल्यो, आइस साइस पनि किन्यो होइन। अनि हाम्रो भाइले चाहिँ ब्रान्ड न्यू रेभन, भाइ रेभन कि के हो त्यो त, खै लाउन के भाइ है, गुचीको
Gucci हो दाजु, यो गुची लिमिटेड
गुसी गुसी
खै एक सर्ट हान्नु त हेरौँ कस्तो छ गुचीको लाउँदाखेरि।
Gucci gang.
आमामामामा, यो गाइज
East side, फेरि इस्ट साइड, यता इस्ट साइड।
गुची, सब गुची होला।
हिलो बुन्टे।
ल गाइज, यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो मान्छे, आज हाम्रो ट्रिपको सबैभन्दा ठुलो मान्छे है, हाम्रो अमित सोल्टीको कान्छा छोरा।
यस,
अनि यता के नेम भनिदेऊ,
My name Nimala Gurung.
Nirvana Gurung. अनि उताको बुनु हो, बहिनीलाई हाई गर्न
बहिनी।
बहिनी हो बहिनी।
सिकाइदेऊ न, हाई भन्ने सिकाइदेऊ।
ल ल, उसलाई हेर नि त्यहाँ।
ल निर्वाण, निर्वाण यता हेर त, हामी आज कहाँ जाने हो?
आज बिचमा।
हो घुम्नु जाने हो आज, रमाइलो गर्ने। ल न भित्रै बस न, भित्रै भित्रै बस न ल।
हो। Australia. I was swimming dress ready with me. Swimming dress ready with me.
ए यता चाहिँ हाम्रो अमित सोल्टी है, हाम्रो ब्लगको।
नमस्कार नमस्कार, मेरी क्रिसमस सबैलाई। Good morning.
यता हाम्रो आजको ग्रुपको चाहिँ सबैभन्दा ज्येष्ठ हाम्रो बुवा हुनुहुन्छ यता।
हाई।
बुवा, यो चाहिँ हाम्रो भ्लग है। आज हामी टुर घुम्नु जाने यसो भिडियो सिडियो बनाउँदैछौँ होइन, सम्झनाको लागि। कान्छी यता बाबा। यता चाहिँ हाम्रो भाउजूलाई अघि मिस भएन।
GoPro now we are just
के हो, 11 बजीसम्म 3 घन्टा तलमाथि भइहाल्छ नि।
हामी कसले गर्दा पर्खेको अशोक दाइ, के भइरहेछ अहिले?
यस्तै हो, 3 घन्टा तलमाथि हुन्छ, सामान्य मान्ने हो।
see यस्तो हो East Coast. Do like this.
घुम्नु फिर्नु त सामान्य हो, काममा जाँदाखेरि यस्तै हुन्छ होला नि।
इमान त
देखा देखा बुनुलाई देखा ल।
सुति निद्रा लाग्यो कि उसलाई?
यहाँ चाहिँ हाम्रो सोनाम भाइ अघि मिस भएको थियो, सोनाम भाइ नै आइपुग्यो। अब कसलाई पर्खेको अरे भाइ हामी?
हेर्दा बिग बोस
बिग बोसलाई होइन? हेर्दा अहिले अघि 9 बजीदेखि आयो भनेको 11 बजिसक्यो।
हेर्दा अलवेज लेट।
दाइको ठुलो ठुलो छ
अनि ढिलो भनेको चाहिँ कसरी आउँछ त, को आउँछ त? होइन, सेलिब्रेटीहरू ढिलै आउँछ नि, होइन? के हो?
के हो? सही हो, सही हो।
ल जाउँ है त, लागौँ। ल गाइज, अहिले चाहिँ अब हामी सबै भेला भइसकेर on the way to East Coast. अहिले चाहिँ हामी बबिन ब्रिजमा छौँ। बबिन ब्रिज।
के छ?
अभियान भाइ, नयाँ चस्माले कस्तो देखिरहेछ त हौ?
अँध्यारो अँध्यारो देखिरहेको।
अहिले चाहिँ हामी मिडवे पोइन्ट आइपुग्यौँ सोरेल छेउमा।
कस्तो छ यो? के आउँदैन।
वेदर अहिलेसम्म चाहिँ दामी ब्युटिफुल छ गाइज। यता के हो ज्याप्सहरू के खाँदै हो हामी सबैको? ओफोर्ड आउनु लाग्यो हामी। ओफोर्ड आउनुको लागि अब 10-15 किलोमिटर जस्तो बाँकी छ।
आउटल्यान्ड पनि
मेरो वान अफ the त्यो गो टु प्लेस जस्तो एकदम मनपर्ने मलाई कुलेखानी हो क्या। कुलेखानी ड्याम छ नि त्यहाँ,
झन्डै सिमिलर छ नि यो पनि।
यो ठाउँ पनि सही रहेछ।
यहाँ चाहिँ कायकको लागि एकदम सेफ पनि छ जस्तो लाग्यो।
अनि त्यसपछि सनराइज कान्छो भाइ छ, फेरि फिलिङ गरेर आएको चाहिँ त्यो रहेछ।
ढोका कस्तो गरिरहेको छ भाइ?
सही भइरहेछ,
के भइरहेको छ यहाँ?
भाइ कस्तो लाग्यो ताजमेनिया?
रमाइलो।
अङ्कल कस्तो लाग्यो त्यो ठाउँ?
एकदम झकास।
अहिले चाहिँ हामी अङ्कल यो ताजमेनियाको एकदम इस्ट भनेको ताजमेनियाको पूर्व क्षेत्रमा को अब किनारै किनार जान्छौँ हामी चाहिँ।
हजुर,
पहाडहरू राम्रो छ नि यहाँको।
हजुर हजुर, एकदम राम्रो, एकदम खुसी लाग्यो तपाईँहरूको मायाले। तपाईँहरूसँग यहाँ अब घुमफिर गर्दै गर्दाखेरि
फेरि भनिदिनु न
एकदम खुसी लाग्यो, राम्रो छ। त्यसरी घुम्न पाए त अब भाग्य मान्छे पनि पाउँछ भन्छन्। तपाईँहरूको मायाले चाहिँ मलाई पनि यसो छाछ छुसो छोइरहेछ।
त्यस्तो होइन नि, रुलाएगा क्या हो क्या?
149।
ल
Merry Christmas, guys.
Hello
आऊ यता यता हामीसँग आऊ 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 न। ए
दारू खान्छ जान्न हो क्या लास्टमा? खा
आऊ ए
सानो तारै चक्लो चिक्लो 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 चिक्लो। ए कसले गरेको?
घुम्न भन न।
हाम्रो भाइ छ पछाडि,
भाइ कता
भाइले फिसिङ गरेको थाहा छ। मोटु त्यहाँ गर। कस्तो छ त बोस ठाउँ?
खै अलि रिन्डी छ, ठाउँ त राम्रो छ।
उहाँ
मान्छेलाई बालुवा पत्ता लानुपर्ने
अङ्कल सेल्फी हान्दै बेग्लै
हावाले लडाउनु र।
निर्वाण लिएर नि।
ए भगवान्, लडाउनुलाई।
आज त रेस्ट भयो सर।
त्यही त ठिकै छ सर, मैले तपाईँलाई अपडेट चाहिँ गर्नु पर्थ्यो। त्यही त म त आज त बाहिर निस्किसकेको छु कि, त्यही त बाहिरतिर छौँ हामी सबैजना अहिले।
हजुर। ए रमाइलो गर्नु।
त्यसो छुट्टी मनाउँदै अब सबैजना छौँ, हरि सर, अमित सर, परिवार।
ए।
ल गाइस, अब हामी अहिले बिचिनो आइपुगेको छौँ। 1.5-2 घन्टाको यात्रापछि। अब बिचिनो चाहिँ एकदमै राम्रो स्पट, टुरिज्म स्पट हो। अनि यो यता देखेको चाहिँ ताजमान सी। अब हामी चाहिँ यहाँ ठ्याक्क अहिले यहाँ बिचिनोमा चाहिँ ब्लो होल भन्ने छ, हो त्यहाँनिर। कान्छी हामी पहिला बसेको थाहा छ कहाँ हो? यो घरमा, ठ्याक्कै यो लेफ्टको घरमा। यो चाहिँ ब्लो होल आइपुग्यौँ। Let's see the blow hole है त गाइस। सानो अब हामी चाहिँ अहिले बिचिनोको ब्लो होलमा आएको छौँ। आज ब्लो होलमा निकै राम्रो एक्टिभिटिज भइरहेको रहेछ। सानो ब्लो होल, यता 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 सानो यता अगाडि हेर न, यहाँ बोजैले पनि खिच्दैछन्। अब यता
के हुँदैछ गाइस?
ब्लो होलले काम गरिरहेको रहेछ।
उ त्यो ढुङ्गामाथि चढ्नुपर्छ होइन? सगरमाथा।
ओ त्यहाँ उत्पट्टि भाइ हात गोजीबाट झिकेर त्यहाँ पानी आउँछ भाइ।
काम गरिरहेको केटा।
यो चढ्नु भनेको सगरमाथा त चढिसक्यो मान्छेले, यो त
हुँदैन दाइ, हुँदैन।
चिप्लिन्छ। औँला हाल्नु त एकचोटि।
यसरी आउला त्यो क्या।
ल गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसन व्हाइट स्यान्ड्स भन्ने ठाउँमा आइपुग्यौँ।
I don't know. This is all Yeti Windows agriculture and farming.
आमामा भाइ है, आफ्नै लेक पनि है, सबै विन्यार्ड सबै यिनीहरूको आफ्नै चट्ट ए होइन भाइ, पानीको भ्यू पनि दामी है। डेफिनेटली यो ठाउँ हामीले एक्सपेक्ट गरेको जति नै राम्रो छ, अझ त्योभन्दा पनि राम्रो छ। हाम्रो चाहिँ युनिट नम्बर 24 हो। सोनाम, युनिट नम्बर 24 अगाडि गयो हुन्छ है। युनिट नम्बर 24मा म चाबी लिएर आउँछु ल यहाँ मेन बिल्डिङबाट।
Okay, Dai, copy that. Thank you so much.
फुटबलै खेल्न पुग्ने रहेछ, के गर्ने त?
यो मेन बिल्डिङको युनिट नम्बर 24 भनेपछि के भाइ?
ए ल,
कहाँ छ
हामी यहाँ छिरेर निस्केको हो नि त पहिले आउँदा,
कहिले? ए
आइसकेको?
तर यहाँ नबसेको।
ए
पासपोर्ट कति थियो कान्छीहरू त?
इमेल गरेछ होइन?
मेसेज नै गरेको होला हौ, यहाँनिर हुनुपर्ने हो। मैले स्क्रिनसट पनि लिएको जस्तो लाग्छ। There is a lockbox with the key on Monday, होइन? Is the key located in the lockbox next to main entrance. Code is 960 रे। म लिएर आउँछु ल, 960। यहाँ चाहिँ यसरी राखिदिएको हुन्छ। 960 960। ल यो हाम्रो नेक्स्ट टोली, हाम्रो युनिट नम्बर 24। ल कान्छी बुक ठ्याक्क अब यहाँको यसो देखाइदेऊ। स्विमिङ पुल है, खैरीहरू पुरा सेतो छाला डढाइरहेको छ।
कति ठुलो
युनिट नम्बर 24 चाहिँ
हो के?
हो होइन, मेन बिल्डिङ।
कहाँ छ 24?
हामी यहाँ मेन बिल्डिङ भनेपछि स्विमिङ पुल यहाँ
यता साइडतिर होला।
त्यहाँबाट
टिकट
गार्डनै
9 यहाँ बल्ल आयो। कति राम्रो 22 त्यहाँ छ।
मेक्सिकोमा छिरेको
उसको चाहिँ किन नलेखेको त अनि?
यो जस्तो लाग्छ।
It's 24.
यति क्लिनिङ।
अझै त्यो हतियारहरू होला नि त नि, बन्दुक बोक्नु पऱ्यो नि। सिकार खेल्न जाने बन्दुकै बिना त
मेरो अघि छ।
मतलब त्यस्तो आइभन्छ,
के हो यो?
आइदिएको हुन्छ।
आउने जाने क्रम भइरहन्छ होइन।
त्यो राखेर चाहिँ भित्रै भरिन्छ, राख्ने ठाउँ छैन। फालिदियो, सिटिक्क फालिदियो, सिटिक्क नयाँ नयाँ आइरहन्छ, सिटिक्क फालिदियो, पुरानो फालिदियो, राख्ने।
यो बोक्ने कुरोहरू
यो फुटबल खेल्ने ठाउँ रहेछ त।
बिहान हेर्दाखेरि त खासै छैन।
एकछिन समात्नु,
समातिने यार, यहाँ भोजिरहेको छ।
एकछिन समात्नु, यो गोजीमा हाल्छु कि मोबाइल?
यहाँ मोबाइल यहाँ हाल्दैन,
के भन्छ
यहाँ हाल्यो।
मोबाइल चाहिन्छ कि तपाईँको बियर समात्नु? खिचिरहेको छु मैले यो समात्नु भनेको एकछिन।
ए
यो तपाईँको दाइको हो क्या?
यो कसको बियर हो?
के हो यो?
राम्रोसँग खिच है।
यो भिडियो भइरहेको नि होइन? अहिले हामी जाँदैछौँ फिसिङ। यो ठाउँको नाम के हो त?
त्यो मलाई यो व्हाइट स्यान्ड रिजोर्ट कि के भन्छ हौ,
White sand resort.
तर हामी डिस्क्रिप्सनमा तपाईँहरूलाई लेखिदिन्छु कुन ठाउँ हो। एकदम दामी छ है भाइ यो ठाउँ है।
बाबा चिल ठाउँ हो।
हाम्रो गाइजहरू चाहिँ अलरेडी है तल पुगिसकेको छ।
त्यो उहाँ पुगिसक्यो।
व्हाइट स्यान्ड भनेको कारण रहेछ नि त भाइ, अन्त
सही दामी रहेछ है त्यहीँ बिच पनि।
कति चिसो बलुवा। हरिलाई त हरिलाई देख न, हरि चाहिँ आत्तिको हग्नु आँटेको कि उड्नु आँटेको जस्तो दाइ। उहाँ पर जाउँ न, पर ढुङ्गा छेउमा।
बल्छी हान्न त ऊ त्यहाँ जानुपर्छ होला बाबु।
अँ त्यहीँ जानुपर्छ।
ओ त्यहाँ ताप्लेङको मान्छे हाल्दैछ नि, मान्छेले त्यहीँ जानुपर्छ। त्यो पानी पनि होला।
आउनु यता। दाइ, वाह, ग्लास कुन हो?
यो तपाईँको हो त्यो त
मेरो यो
होइन,
हो, मेरो यो हो।
उहाँको।
तपाईँको यो।
गिटार सिटार त त्यो बाटो जानुपर्ने।
बोल न, यहाँ हेर त, यसो गर, यसो यसरी यसरी यताबाट यसरी। Hello guys, welcome to my vlog भन।
Hello guys.
तिम्रो नाम बोल बोल बोलिराख।
हिमालय गुरु मेरो नाम।
अनि अरू मोर मोर
तिमी कहाँ छौ अहिले? तिमी कहाँ हो?
हामी
कहाँ हो तिमी? घुम्न आएको? कहाँ घुम्न आएको?
हामी स्पोर्ट्स।
इस्ट कोस्ट। इस्ट कोस्ट भाइ भन्दा इस्ट कोस्ट कसरी भन्ने रे?
यसको।
देखो न अब यहाँ गुड बोय भएर गुड नाइट, सबैलाई गुड नाइट भन्दै
सबैलाई गुड नाइट।
क्यामेरामा
बाई बाई गर, फाइभ होइन नि त बाई।
चुप्पा गर्नु
ल माया गर।
ए काकालाई माया गर्दौ
एक चुप्पा हानेर जाऊ ल। ल
है ल अल गुड ए नगर न।
तपाईँ के छ?
हजुर
तपाईँ के हाल?
मेरो हाल खबर ठिक छ।
यसो तपाईँ बहिनी के छ?
बहिनी पनि ठिक छ।
गाइजहरू यो चाहिँ हाम्रो सेकेन्ड डे है, सेकेन्ड डे स्टे। अब कस्तो भइरहेछ भाइ? हामीले के के गरेर आयो भर्खर यस्तो भन्नु नि त।
Swimming, lots of sports, beer, everything.
यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो मान्छे त
सबभन्दा ठुलो मान्छे त। हेलो, के छ हालखबर काका भन त।
दाइ आज हाम्रो सेकेन्ड डेको के भनिदिनु न, के के हाम्रो आज के के एक्टिभिटिजहरू भयो हाम्रो?
आज त बबाल भयो नि, राम्रो भयो सबै। अघि देखेँ होइन आफैले,
के अरे?
अघि आफैले देखेँ होइन सबै।
होइन मैले देखेँ कि र पनि भनिदिनु न।
आज त रमाइलो भयो, छिटै उठ्यो 11 बजीतिर, त्यसपछि होइन खाजासाजा खाएर स्विमिङ गऱ्यो, स्विमिङ दामी भयो।
अनि यहाँको आइरन के भन्ने यहाँको लोकल यहीँ बनेको बियरहरू पनि ल्याइयो देखाइदिनु त बियर यहाँको।
बेस्ट चाहिँ बियर पनि खाइयो, टिटी खेल्यो।
यो चाहिँ यहीँ हामी बस्नु आएको ठाउँमै यो आइरन हाउस भन्ने छ है, यिनीहरूले चाहिँ बियरहरू पनि बनाउँदो रहेछ, दामी बियर एकदम यहीँ ताजमेनिया ताजीमेड। सोनमा के जाओस् न
सुरु भइगयो खेल।
दामी छ भन्छ कि भाइले।
भाउजू अनि यस्तो राम्रो भएर कता हो? कस्तो कस्तो भइरहेछ भाउजू आज? आज चाहिँ भाउजू अब यस्तो रमाइलो गर्नु निस्किनुपर्छ। अब त्यहाँ तल क्या त्यो बच्चाहरू खेल्ने पनि खोलेछ, तपाईँहरू पनि स्विमिङ ड्रेस यसो लगाएर जाने नि स्विमिङ खेल्न हामी सबैजना। हाम्रो एकदमै आलु काबुली।
खाना पस्काइदिउँ है।
निसारा बाबा, ए यो चाहिँ मेरो मान्छे हो है। यहाँ दुईजना चाहिँ होइन एकदम प्राइभेट गफ हुन्छ जहिले दुईजनाको चाहिँ है, एकदम जिग्रीहरू यता धर्मेन्द्र र अमिताभ बच्चन जस्तै हो। दाजु कस्तो रहेछ बियर?
ठिक लागेन। ठिक लागेन।
ठिक किन खाएको त? उता राख्नु त ठिक लागेन नि।
ल त्यो राख्नु हुन्छ, कसले खाइदियो? एकजना त खाइदिनु भयो नि त।
खानु त खानु सक्नु। क्राफ्टेड बियर हो दाइ, मिहिनेत गरेर बनाएको छ अलिकति। अब
मिहिनेत छ क्या, के के हालेछ क्या, दुध पनि रहेछ, गाईको
होइन हौ, तपाईँले कुरै बुझ्नु भने
भेडाको फोटो पनि छ बियरमा।
त्यही राख्नु न। ल हाम्रो चाहिँ दामी परिकार छ यो भेजिटेबल्सहरू आज चाहिँ। अन्त मामा यस्तो पनि खानु पऱ्यो नि कहिलेकाहीँ होइन, सधैँ मासु मासु खाएर भन है। यो चाहिँ हाम्रो सेकेन्ड डेको सेकेन्ड फिसिङ ट्रिप हो, तर आज अलिकति पानी रफ छ, आज यता फिसिङ हुन्छ जस्तो छैन। यहाँ अलिक रफ छ हौ, यता अलिक हुँदैन आज।
कता उतातिर जाने कि यतातिर जाने हो त हामी?
अलिक प्रोटेक्टेड, उ त्यो ढुङ्गाको पल्लोपट्टि ठिक हुन्छ।
यो ठाउँ पनि राम्रो छ।
हिजो लास्टमा सोनमले
सोनमले हानेको ठाउँमा जानुपर्छ आज।
त्यसो भने चाहिँ यो अलिकति डाइरेक्ट हावाले
हावाले छाल अलिक पर लड्छ अलिक।
तपाईँले के पाउनु भयो त ल भन्नु त आज?
कस्तो पावरफुल हुन्छ रे माछा, स्टिङरे क्या।
15-20 किलो होला। यसलाई निकाल्नु सकिँदैन क्या अब।
के भन्छ, गिभ अप हो।
ए अँ नाइस है नाइस।
नाइस है नाइस।
हाम्रो मुस्कान आइरहेछ।
अङ्कल अहिले हामी कता अब?
अब चाहिँ गल्फ खेल्न जाने भनेर यसो स्पोर्टतिर पनि ध्यान दिनु पऱ्यो नि त, शरीरलाई पनि फाइदा।
अब यसो घुमघाम गल्फ खेल्नु पऱ्यो यसो। कति खाएको कति खायो खाइ गर्न होइन, पचाउनु पनि पऱ्यो
कति खायो?
खाएको खाइ गरेर अब त्यो हुस्की ब्रान्डी बियर अब रम
होइन, झ्याप्प लगाएर।
हाम्रो गुर्सेनी भाउजू।
कति खानु होइन।
हजुर पर्दैन के नै छ र। दाइ दाइ
कहाँबाट सुरु गर्ने हाम्रो?
अहिले चाहिँ हामी यसो गल्फ, यहाँ सानो एउटा गल्फ कोर्ट छ, यसो रमाइलोको लागि golf court, family time. Nirvan shoot shoot. हरिदाई हरिदाई दाइ यता यता यता, निर्वाणले क्याच गर्छ। निर्वाण क्याच the बल। ल छिटो छिटो आऊ आऊ आऊ। ल ल ल बल पकड न,
खै त
पानीमा नहाल।
खै त हो दौडेको
किक
कहिले हो त? ए हान्नै आउँदैन रहेछ।
यसरी हान्ने नि त निर्वाण, तिम्रो मुखमा। के रहेछ त यहाँनिर? 1 खै नम्बर छ नि त यार।
1 4 सबै ढलेको छ।
ल ठिकै छ हामी। ल
गयो त गयो त।
गयो गयो गयो, धन्नै छिर्यो।
टुमा त गाह्रो छ त हौ छिर्नु त। ल म हान्छु त एउटा।
21,500, 25,000 ल एकैचोटि। दामी लाग्यो त अहिले त। ल
जाउँ भन्दा फेरि
अँ ए
है नहुँदो रहेछ यो गेम चाहिँ हाम्रो लागि बनेको होइन रहेछ है।
अब चाहिँ होइन, यो चाहिँ काम रहेनछ।
धनीहरूले मात्रै खेल्ने भन्थ्यो, हो रहेछ कि के हो।
अँ
बन्द गरिदिनु त त्यो।
अब यो समय भनेको कुरो अब भोलि के हो कसो के थाहा। अब तपाईँहरू त यहाँ छँदैछ, म त यहाँ हुन सक्दैन होइन।
भोलि आउँछु।
अनि यो स्थितिमा चाहिँ अब म चाहिँ तपाईँहरूसँग एकदम
हो कि होइन भन्ने त हो कि होइन?
मुस्कान पासा
एकदम चाहिँ अब जस्तै मानौँ न अङ्ग्रेजीमा चाहिँ माइक्रो मिलिमिटर भने जस्तो तपाईँहरूसँग चाहिँ माया।
गौतम बुद्ध होइन।
अरूले नि मलाई भनिरहेको हुन्छ, मैले पनि उसलाई भनिरहेको।
एकअर्कालाई दोष दिइरहेको।
तिमीले पनि
के क्या भयो क्या हो?
मैले के गरेको थिएँ र? जस्तै
माया दिएर
मायालुको सम्झनामा
मलाई जोस आएर जोस आएको
आफूलाई बिर्सेर
मुस्कान।
करोड।
मायालुको सम्झनामा
चाहिँ हाम्रो यहाँको सेकेन्ड डे पनि फिनिस हानेर हामी चाहिँ यहाँबाट लाग्दैछौँ होइन। अभिन भाइ राम्रै भयो नि यहाँको स्टे होइन भाइ?
एकदम।
एकदम के अरे फलदायी होइन, एकदम फलदायी। हेर न भाइ प्रपर्टी छौँ।
फेरि हामी अहिले Bay of Fire, Bay of Fire.
Guys अहिले चाहिँ हामी बे अफ फायरमा है, लिसा त सुतिरहेछ यहाँ, यहीँ हल्का चटक भइरहेछ। उहाँ रहेछ नि त भाइ मेरो पार्टनर त फिसिङ हान्दैछ हौ, मबिनलाई जस्तो छ त हौ। यहाँ त होइन त हौ। गुड। अब मोटो बिस्तारै अब है, बी केयरफुल, बी केयरफुल। कस्तो भइरहेछ त गाइजहरू? मोबाइलको गाडीहरू उडाउँछ।
तपाईँ डान्स गर्ने यहाँनिर टिकटक बनाउने होइन?
हाम्रो गाइजहरूले चाहिँ माछा मारेको रहेछ। यो टोपी लाउने गाइज हो, हाम्रै छिमेकी छिमेकी जस्तो छ, तर कहाँ थाहा भएन। तर माछा चाहिँ यिनीहरूले डरेको रहेछ। यत्रो त हामीले निकाल्यो होला है फिस। ल आज हाम्रो last destination Bay of Fire पनि आयो, राम्रो दामी ठाउँ। हाम्रो अभियानले ए के अरे हाम्रो निर्माणले एउटा टोपी चाहिँ डोनेसन गरेछ आज यहाँ, निर्माणको भाइले कान्छाले चाहिँ रहेछ। बे अफ फायर गाइस एकदम राम्रो ठाउँ, don't miss it if you are in Tasmania है। Let's go. अच्छा सानो मान्छे के खाएको के भयो?
खै सानो मान्छे
सानो मान्छे यहाँ छ।
खै यसको यहाँ यसरी फोटो खिच्नु पछि एकछिन म फोटो खिचिहाल्छु कि। Hold on this one. ए सानो
ल अब चाहिँ हामी बे अफ फायरबाट we are going back.
ए एकछिन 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 Message आयो।
Oven and fridge filthy and all dishes put away wet रे। ल, ओभन एन्ड फ्रिज, ओभन चाहिँ उयो थियो है साँच्ची। ओभन के गर्यो?
गरेन होला।
हँ?
ल गाइस, अहिले चाहिँ हामी सेन्ट मेरिज भन्ने सानो ठाउँमा यो चाइनिज दोकान रहेछ, फिड the dragon भन्ने। हामी सबैजना चाहिँ यहाँ खाजा खान आएको छौँ। हामीले अर्डर गरिसकेको छ खाजाहरू चाहिँ, र यो अर्डर गरेको बिचको टाइममा सबैजना having rest fun. Lisara with Sonam Kaka, yay! Don't you cry. यहाँ फेरि एकदम बबाल टुर्नामेन्ट गइरहेछ केटाहरूको।
你好。
ल सेन्ट मेरिज आयो भने चाहिँ यो रेस्टुरेन्टमा आएर टक्कसँगले कुखुरा, हाँस होइन, सुँगुर, जेको पनि मासु, फ्राई राइस, भात। हामी चाहिँ अहिले त्यो डाँडा पछाडिबाट घुमेर आएको यता। हामी चाहिँ सेन्ट हेलेन्सबाट सेन्ट मेरिज हुँदै हामीहरूले लन्सेस्टन, लगभग हामी लन्सेस्टन आउनु 10-12 किलोमिटर छ। एकदम दामी गुड हाइवे, एकदम राम्रो हाइवे छ लन्सेस्टनको चाहिँ। हामी चाहिँ यो लन्सेस्टनको एउटा एकदम एट्र्याक्टिभ सेन्टर छ, यसलाई चाहिँ पेनी रोयल भन्छ। अब हामी चाहिँ अहिले पेनी रोयलतिर जाँदैछौँ, सिधै सिधै जाने है। पेनी रोयल कता हो?
कता छ त?
यसो स्लोली यता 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 लेफ्ट, स्लो स्लो लेफ्ट।
यता होला।
हामी चाहिँ यहाँ पेनी रोयलमा आएको छौँ। उहाँ केटाहरू चाहिँ झरनामा बसेर गरिरहेका छन्।
यहाँ त
त्यो गाडी सुरु हाल। ल यो लन्सेस्टनको पेनी रोयल है गाइजहरू। लन्सेस्टन आउँदाखेरि चाहिँ यो ठाउँ मिस गर्नु भएन। यो पनि एकदम दामी छ। भित्र बच्चाहरूलाई, बच्चा एडल्ट सबैलाई स्काई लाइनहरू होइन, जिप लाइन सिप लाइन, पेनी रोयल होइन सानो भाउजू खै
एकछिनमै 10 सेकेन्डमै सकिँदो रहेछ त्यहाँबाट त्यहाँ जानु।
हो। ल मेरो बुढीलाई जिप लाइनमा हालिदिनु पऱ्यो। जाउँ त बडासँग।
ए
निर्वाण निर्वाण निर्वाण, यहाँ हेर न, यहाँ हेर न, कस्तो लाग्यो यो प्लेस?
उता हेर त।
राम्रो
I am.
मन पर्यो?
Oh, yes.
What do you have to say?
Thank you.
It's a good place?
Yeah.
Say it's a good place.
गरेन कि होइन?
केटाहरूको जागिर हिसाब किताब गर्नुपर्छ क्या हो। यो चाहिँ पुरानो पुल, उता पल्लोपट्टि चाहिँ नयाँ पुल बनिँदैछ। अब 2025मा यो नयाँ पुल रेडी हुन्छ, पछि हेर्दा पनि मजा आउँछ। यो बाटो त बन्द हुन्छ होला भाइ पछि है, नेसनल हेरिटेजमा जान्छ होला क्या यो पुल। अब सेकेन्ड वर्ल्ड वारमा बनेको नि भयो यो पुल अगाडि, सेकेन्ड वर्ल्ड वार सुरु भएपछि फेरि यो पुल रोकेको थियो क्या फलामको पछाडिको। सेकेन्ड वर्ल्ड वार पछि कम्प्लिट गरेको क्या। एकदम तीव्र गतिमा विकास हुन्छ विदेशमा। लगभग एक वर्ष नहुँदै पुल अब रेडी भइसक्यो। हाम्रो देशको सरकार पनि यति राम्रो भइदियो भाइ। त्यही त।